यसरी आज पोहोर त्यो भर्खर ब्याएको थियो साउन 28 गते। यो चैत फेरि बाली, यो चैत माघमा ब्याउने छ।
यो
यो हान्छ ब्याएको थियो कि के पनि यो बालकै हो अलि राम्रो छ। पानी ल्याउनु पऱ्यो, पानी पानी खाजा आज खिर खाने। हजुर, यहीँ बस्नु बस्नु त यहीँ बसिहाल्छ। हाम्रो काट्ने काट्ने भने ल्याउने गरी देखाएन।
गुनेश्वर घाँस।
तिनी लगाउँदै गर्नु पर्छ। उही उही पाल्छ नि, उही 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 किन्नु बनाउनु कोही बस्दैन नत्र पर बड्डा बस्ने गर्छ। यो अझ भइरहेको पुर्नु त्यो भर्यो त हावा लाउँछ, मजा आउँथ्यो। पागल कहाँ त्यो। होइन, माटो हालिदियो। यो धेरै लाग्यो। बनाएर कता हाल्दैन भनेर भिडियो।
यिनी बनाइकन।
जो खाएको यो त के भएर पनि भइरहेको छ। यहाँ निकालिहाल्छ फेरि मोटाउँछ। छाङ गाडी नआउने पनि चाहिँ गर्दा मैले। साँच्चै माटो काठ निकालेको हुन्छ। साँच्चै कुनै आठ खान्छ।
जुगुल।
यो छारो पऱ्यो त्यहाँ टिउँ सिस्नु। नमस्कार, कताबाट आउनुभयो?
हामी आउँदै घुम्दै यहाँ त गाउँघर त भिडियो सिडियो बनाउँथ्यौँ।
यसमा पैसा केही दिएको छ?
आउँछ अलिअलि।
माथि गएर अस्तिको त फेरि गोर्खातिर गइगयो
अँ।
मान्छे लिन आएको छन्।
मान्छे लिन आएर छन् अलिअलि, एक दुईजना भएछन् गएका।
दुईवटा छन् हरियाम्रो फेरि।
ए।
त्यहाँ मल्लबाट सिधै बाट जान्छ ओठै जानु।
ए।
त्यसै जानु। यो बाटो ठुलो बाटो पर्दैन। यता
माथि कुशलापल बस्ने भए अघि गइदिए भए त्यहाँ पनि हुँदछ नि।
कुशला पनि हाम्रो घरै बस्छन्। त्यो तिनीहरू घरै बस्छन्।
ए। भैँस नयाँ झ्याल।
सबै हिसाब आउँछ। अरू अनि माथि माझबनतिर उनीहरू त्यहाँ त गत्यो उनीहरू।
त्यो त गएन। ए, सँगै छन् गोठो।
सबै कहिले माथिबाट त्यहाँ गएको थाहा
ए ए।
त्यहाँबाट लक्ष्मी अनि काप्लो पहिलो भयो। त्यसो छन् अनि विदेशको।
ए।
यिनीहरूको भदौसम्म आउने छ भन्ने कुरो गर्थ्यो। झर्ने दिशा। उनी उता जाने हो नि, छासुरी यहीँ बस्ने हो माइतै।
ए।
उता तर जाइरहनेवाला पनि राजीनामा दिँदै विदेश।
विदेशमा सब जाने।
पहिला जस्तो गर्दैन थियो, आजकल त। अचेल त टुसा पाइँदैन नि दाइ।
अब जिन्ने
भुसुकै महँगो हुन त टुसा तलतिर त नि।
हजुर।
उतातिर त भुसुकै महँगो गर्दो रहेछ।
बजारतिर टुसा लास्टै महँगो पर्ने।
यो आज 3-4 दिन भयो के बिरामी भएको। ल। धुर अनि अलग्ग खान्छ फोन के गरेन। छ पक। पुग्यो ल त्यसो। त्यहाँ के गएको थिएँ। बस्ने आउनु पनि ल्याइ त्यो ककर। माथि गयो।
सँगै जानुभयो हाम्रो।
हजुर, फोक्सन्डा गाउँ शिल्पचौरका तिनजना थिए, उनीहरू फोक्सन्डा गए घर बनाउने काम लाग्छ। हामी माथि गाउँमा त्यो सम्झौता भएर जान्छ त्यो पुलको लागि। माथि गएर एक दिन बस्यौँ फेरि।
अस्तिसम्म फोन गर्थ्यो आज।
यतातिर यो पेसा गर्न लाग्नु भएको छ भने यो त यसबाट केही अलिअलि भइजान्छ होला।
यता लागेदेखि यता इन्डिया जान खोजेको।
हुँदो यसमा।
अब यिनी मोबाइलहरू जोड्नु पर्यो।
जोड्नु पर्यो।
अब उस्तो उस्तै मोबाइल।
उस्तो उस्तैले जान्नु पनि नजान्नु पनि जान्नु पनि पर्यो फेरि।
उस्तो उस्तैले त जान्दैनन् धेरै।
कहाँ जान्नु त हो कि के हो यो माथि राज्यबाट?
होइन, यो हाम्रो आफ्नै व्यक्तिगत हो।
व्यक्तिगत हो।
पैसा मात्र अमेरिकाबाट आउँछ।
तर गर्न सक्नेले हो, दिमागमा भर पर्ने कुरा हो यो फेरि। हर कोहीले कहाँ गर्न सक्छ? नाइ, यो काम कहिले सक्दैन भाइ। अहिले लिइन हो माथि।
फेसबुकबाट पनि आउँछ। फेसबुकबाट पनि।
हो त, फेसबुक।
अनि बरिबाको युट्युबबाट हल्का हल्का फेसबुकबाट हुन्छ। टिकटकबाट आउने गर्छ मान्छे पैसा। धेरै कमाउँछन् टिकटकबाट। यसरी गर्छन् भनेर पुरा देखाएर अनि एउटा फिल्म जस्तो बन्छ, त्यो फेरि त्यहाँ हाल्नुपर्छ।
हजुर।
धेरै धन लाग्छ।
फिल्म जस्तै फिल्म युट्युब भनेको त फिल्म।
फिल्म चल्यो भने अनि पैसा कमायो, नत्र चलेन भने कमायो, त्यस्तै हो।
नमस्ते।
उतै बस।
आज अलिअलि यतातिर बनाउनु।
अर्की माइलाई चाहिँ त भोलि जाउँला भन्थे।
अँ।
भोलितिर हामीले चाँडो आज छिटो पठाए, छिटो आउनु भन्थ्यो बाबा। जाने हुन अस्पताल।
अँ।
त्यो चाँडो पठाए।
विश्वासै खान्छ कि जलिगएछ क्या, कालो कालो भइरहेछ दुध। ल पखाल, रोटी पनि खाने भए खानु नि त हौ।
भइजान्छ, रोटी त बारीबाट खानु।
मैले यो आगै नबल्ने गोठमा रोटी त हो कि त हान्ने हो। खान त छ रोटी खानु भए।
नै।
घाँसले त्यो राम्रो परेको छ। त्यस्तो कोलो कोलो न काटी ल्याउनु जा छिटो। अन्त सोझो काट्ने खाइदिएको म भात लगाइदिन्छु अब। भात लगाइदिएको खाइदिन्छ होला त। हो।
नजिकै।
नजिकै छ।
पर लीला पर बस्छन् गरेर।
कहाँ पर?
उतापट्टि पर।
नै, हरिसा।
कहाँ बस्नु?
त्यहाँ गाउँमै हो, त्यहीँ नजिकै छ।
पहाडिया भयो त अहिले।
पहाडी त गाउँमै बस्छन् कि हो अनि। यसो हामीलाई खानासाना खुवाउला भने चाहिँ खानाको पैसा चाहिँ दिउँला, बस्ने ठाउँ केही होइन होला नि?
बस्ने ठाउँ
दुईजनाको खाना पैसा दिउँला हौ।
खाना त दिँदा बहिन हुनु भएन।
त्यही त बस्ने हो नि त।
हामी कता छ अरे, तपाईँहरू कता छ भने?
तल गइजाउँला।
कहाँ?
नत्र यहाँ बस्या भए भोलि बिहान भिडियो बन्थ्यो होला।
न, यहीँ थियो।
नजिकै।
नजिकै हो। कति 6 त बज्यो, 5 त बज्यो होला।
नै भोलि बिहान आउने।
भोलि बिहान आउँला न भए।
तपाईँहरू बस्ने भएपछि माथि।
घरको छोरो लाग्यो, लग्यो। कहिले पाहुना खुत्तु लग्यो होला।
बन्द
किन?
त्यो फुल भएको कि? नजर काल्नु। के गरौँ?
6 बजे उस्तैपट्टि तपाईँहरू ठाउँ रहेछ भने त्यहीँ बस्ने।
नत्र अलि ढिलो गयो नि भयो।
रहन्छ भने अनि भोलि तलतिर गाउँतिर।
नै, तिनै। हामी अलग अलग छौँ, यो पाटतिर छौँ, दाहिँ माथितिर छौँ।
यहाँ पाटतिर पनि
हामी सब त्यही बेला त खतम भयो। 10-12।
दर्शनतिर मासु लिन आउँथ्यो क्या बाबै। अचम्म गरी।
बाबा अलिअलि लाग्यो।
नजिकै त्यस्तो भएपछि त मान्छेलाई पनि लागिहाल्छ अलिअलि त, धेरै नलागे।
म त खै लोड्नु गयो भने झन् खालि मैले अहिले त्यो बाटोमा दाएको चाल गर्नु।
नम्बर त भएछ तिमीहरू। तिमीहरू कतारी बस्नु त त्यही बाटो जानु भने।
तर यति टाढा आउने हुन्न क्या भोलि।
यहाँ त कहीँ बस्ने ठाउँ भए त कहीँ त्यसै
बस्ने ठाउँले पार्यो। माथिया गोठो छन् कि कहिले जाउँ उ गरौँ क्या। माथि पनि यहाँ कहाँ टाढो हो त नि, यति नै त हो।
हरि। त्यो कुकुर घरै खेल्ने भने मरिगएको न।
माथि पनि तर मादा गोठा पनि छ, गोरस मादलना गोठा पनि छ।
नभए तल गइजाउँला।
भोलि बिहानको लागि सजिलो हुन्थ्यो कि।
भोलि बिहान त अनि यहाँ त गरी भएको।
अनि मजाले पोटाउ भएन।
जुगा छन् कि?
पानी बाक्लो पनि रहेछ।
अँ, बाक्लो रहेछ पानी त।
माइलो बेला।
नै। त्यहाँ तिनजना आज। दुईजना लाटो भयो। यहाँ विशाल आमा छ। यहाँ पनि
माथि पनि जानु पर्यो भिडियो बनाउन। अनि त्यहाँ धेरै छन् कि त्यहाँ गोठ त नि?
छन् पाँच सातवटा।
पारी पनि रहेछ नि धेरै।
पारी दुई तिनवटा पारी छन्, यहाँ दुई तिनवटा यहाँ छन्।
ए।
हजुरहरू कहाँ हो घर?
हाम्रो घर त बारीकोट हो।
बारीकोट कुन ठाउँ हो?
बारीकोट रामी डाँडा। हजुर।
हिजो नेपाल यहाँ बस्छ कि तपाईँको? हिजो त
फोन गरिकन फेरि हान्नु न।
खाने है तँ अलि उता बस्ती उपाधि चाहिँ त्यहाँ गएछ। दुध पियाको होइन पहिला। अर्को बोतल यतिको दौड्ने।
कति छन् भाउजू?
भैँसा पनि आफ्नै।
भैँसी एउटै हो, त्यो ऊ पर छ, त्यही हो छेउमा सानो। मा अस्ति तारी बिराम भएर कटाइदियो।
दम्मी रहेछ।
त्यो एक महिना पाल्ने भनेर ल्याउनु। भेडा सात गोठ छन्, बाख्रा आठ गोठ छन्। सब भाउजू। अहिले त ठाडबिटो काटी ल्याउनु क्या, उति आफ्नै बाह्र भित्र काट क्या उति
हाँ?
यो पनि पारिरहेको कि हालेर चाहिँ काट्ने उनीहरू। बेचिलियो भने त्यो के गर्थ्यो ती?
गएको थिएन आज।
बेचिलियो।
पानी खाउँ कि भन्छु।
खिचेर अगाडि गइजा, खिचेर गइजा।
ए, नटोक्ने भए त छ त यति राख्नु।
नभएसम्म पारी छ। पारी छ अनि ऊ गई तल काठमाडौँ अस्पताल गर्ने रहेछ, त्यसको गर्ने भने बेलीतिर गई दुई बाउ छोरी गए काठमाडौँ अस्पताल।
नगरमा एलपी ग्यासको अभाव नभएको स्पष्ट पारेको छ। निगमका अनुसार भारतबाट आवश्यक परिणाममा एलपी ग्यास नियमित रूपमा आयात भइरहेको छ।
भिडियो बनाइन।
अभाव हुन सक्ने कारण आवश्यकताभन्दा बढी ग्यास सञ्चय गर्ने प्रवृत्ति बढेकाले बजारमा वितरणमा केही प्रभाव
बनाउने त्यहाँबाट के
युट्युबको लागि।
देखिएको नेपाल आयल निगम सुर्खेतका प्रमुख दीपक कुमार घिमिरेले जानकारी दिनुभयो। उपभोक्ताका लागि एक व्यक्ति एक सिलिन्डर
घरबाट आउनुभयो। ए, माथि लेखतिर त झन् कुम हुन्छ नि यहाँ।
औ, लेखा।
फेरि गाई खोल्नु। उनीहरू भैँसी त्यहाँ छन्।
यहाँ पारी हुने को हो नि त?
पारी मेरो कान्छु रत्ने क्या। त्यसको धान खर्का जेठा ऊ यहाँ नै डोल्पा कमाउनु गएको छ। थेप्चीतिर पनि हुन्छ। झोटी पालो सिस्नो छ।
उगार चाहिँ सिक्नु
उता गर, उता गर, त्यो सब
त्यो दाउरा।
सब बिक्री हुन्छ बजार हुने भइगयो भने यहाँ त। यहाँ गाउँघरमा के छ हाम्रो?
सिस्नो।
ल।
कान्छो कता किने गयो त्यो ल्याएन त्यो कौशल। काठमाडौँ पहिला बस्ने किन कहाँ बस्छ भन्थ्यो। अनि कहाँ के हुन् कोटले त उनीहरू कोटले हो नि को बस दूर क्या साँच्चै पनि।
काठमाडौँ बस्ने गर्ने।
हजुर तल कोलपुर
सिद्धि दाइकी दिदी
हो र?
छन् खै हुन् कि होइन त्यो।
तिनीहरूकै कोही छोरीकेटी होला।
त्यहीँ बस्छ भन्थ्यो, त्यहीँ गएको छ भन्थ्यो। भिडियो कल गरिनु कुरा गरे आयो। पठाउनुहोस् अरू बच्चालाई पनि यस्तै बच्चालाई, अनाथ बच्चालाई पठाउनुहोस्, हामी म विदेश पठाइदिन्छु भनेको भन्थे है। कस्तो राम्रो गर्न चाहिँ भयङ्कर छ। अरू भाइ बहिनी मान्छे ठुलो छ। एउटा कारगिल गर्छ, कारगिल कहाँ बेङ्गलोर कारगिल जाने भने एउटा यता माथि किनौर गयो। यता अर्की भइगयो पोल जाने भयो छोरी कौशिला ठुली छ, 8मा पढ्छ 9मा पढ्छ, 9 पढ्छ 8। एक 3 छोरा एक छोरी त्यसका पहिला। मेरो एउटा छोरो, त्यो दुईवटा छोरा पनि एउटा पहिला बित्यो त्यो।
ए।
अहिले पनि भएको 18 वर्ष भयो छोरो त्यसको। जेठा उनीको उसमा गएको छ।
ए।
म अस्ति गइरहँला भन्ने विचार भएको थियो, त्यहाँ देखिनँ मैले, मान्छे लिन आएछन् भन्थ्यो।
ए।
त्यो पनि बसिने के भने उतो नै गाईहरू नै टेन्सन भएको छ।
औ।
गाई भेटिया भए।
अँ दाइ, बर्खाभरि उ गरेपछि दसैँ मान्ने खर्च ल्यायो भने धेरै। घरतिर काम नपाइने।
घरतिर केही कामै छैन।
अँ।
त्यही स्कुल गर्छन्, अझ स्कुल बनाउँछन्, दुई तिनजना यहाँबाट छन्, अरू पनि सेरा लागेका छन्।
ए।
सानसानो गई रोटी कुट्ने।
मामाहरू जाने ठाउँमा राम्रै कमाइ हुन्छ भन्नुहुन्थ्यो।
सँगै गयौँ हामी। यताबाट कति वैशाख कति जेठा असार साउन, कति साउनको महिना त हो, असार त कति 9 गते त हो गए हामीले।
ए।
तल गयौँ, त्यो 4-5 दिन काम गऱ्यौँ, 4-5 दिन काम गरिकन म आइगएँ। सिद्धिको पुल अर्को पुल बनाउने भन्थ्यो, पुलैमा पुलको मात्रै रहेछ काम तिनीको।
औ।
देखिन्छ।
अँ चित्त पर।
मान्छे लेबर भनौँ भने चाहिँ अर्कालाई दिने ठेकेदार, अरू दिइकन अर्कै ठेकेदारले काम चलाउँछ त्यहाँ, लेबर नभई। ठेकेदारी काम के हुन्छ, भले ऊ त उसले खाल्छ, ऊ त उसले खाल्छ। ठेकेदारको अलिक बेकार हो। इन्डिया हो राम्रो हो फेरि, इन्डिया हातोहात पैसा मिल्छ भने। यहाँ भन्ने बेला 1000 भने हिसाब गर्ने बेला 500 पनि गाह्रो।
त्यस्तो गरे त झ्याउ भयो।
त्यो भस्मै महँगो खालको गर्ने बेला।
क्वालिटी पनि हुनु पर्यो सबै कुरा।
भनेपछि त्यत्तिकै अन्त त्यसमा त अलिअलि कमाइ पनि हो।
अँ, राम्रो भयो।
ए ठिकै छ गर्ने त उयो रोजीरोटी जसको पनि अन्त जसले पनि त्यही उयो पेट भर्नसम्म हुने हो।
अँ दाइ। अँ दाइ।
अलिअलि पैसा धेरै सहुलियतको कुरा धेरै हुन्छ। पैसासम्म यहाँ ठुलो केही रहन्छ होइन, के छैन।
अँ।
सारा पैसै अहिले यहीँ पत्याइदिन्छ, 400-500 रुपियाँ मान चाहिएको छ, खै यहीँ ल्याऊ भनेपछि कसरी दिने? एक वर्ष भनेपछि ठिकै हो। मान्छे विदेश गइनु हुँदैन, कमाउँदै उल्टो ऋण लगाइकन झन् भस्मै भएको छ नि त विदेश जानेवाला पनि।
अँ, कमाउँदैन। अझ। अँ दाइ।
हुने भयो कमाउनेवालाले पो कमाया, बिग्रिनेवाला त अनि भस्मै भएको छ।
भने धेरै हो त। त्यस्तै 2 वर्ष अझ बढ्दै जाने भयो।
बढ्दै जान्छ, गर्न सकेपछि। हाम्रो त अहिले अलि उ भएको छ।
बाहिरबाट भने त विदेशबाट आउनु रहेछ, बाहिर।
अँ दाइ।
अमेरिकन डलर नेपालमा आउँछ, नेपाल राष्ट्र ब्याङ्कमा आउँछ। त्यसपछि त्यसले तिनीहरूले अनि फेरि हामीले खाता खोलेर ब्याङ्कमा उनीहरूले जम्मा गरिदिन्छ।
जम्मा लगभग 83,000 हाम्रो हो। बचाउने बचाइ त्यो हजुरहरूको खातामा आउने हो। त्यो उताबाट त्यहाँ यहाँ पठाइदिन्थ्यो र यहाँको ब्याङ्कले अनि 17को 1।
ब्याङ्कले।
100 रुपियाँ बराबर 17 रुपियाँ काटिने।
17 रुपियाँ काटिन्छ।
त्यो अनि अमेरिकन डलर बचाएपछि
तपाईँको 1 लाखको 17,000 रुपियाँ। ठिकै हो, 17 हो कि।
अँ, जति चल्यो त्यही हो।
तर जति चल्यो, जति हेरे दर्शकहरूले त्यही हुने त हो यो।
अँ, त्यही हो।
चल्यो चलेन भन्ने निकालिसकेपछि चल्यो चलेन भन्ने कुराहरू त्यो तपाईँहरूलाई थाहा कसरी?
हामीलाई थाहा हुन्छ। देखा बाहिरबाट त टोक्या पनि
व्यक्तिगत भनेपछि हजुर ज्वाइँ, व्यक्तिगत भनेपछि तपाईँहरू
दर्ता गर्नुपर्छ।
दर्ता पहिले त।
तिमीहरू गोठ कहाँ छन्?
स्वतः लिया पनि
सानो मान्छे कहिले उ गर्ने कि?
सानो खतरा ताका रहेछ नि त यिनीहरू।
हुन्छ। सधैँ तिमीलाई सम्झने।
सरासर भित्र
ल ल, त्यसो अन्त हुन्छ नि।
को मान्छे आयो आज यता न?
दे टोक्छ कुकुर।
धुर, पुग्दैन। हुन बिना मर्न पनि आएको छैन।
हुँदैन, के हुन्न।
भाँडाकुँडी गरी खुल्याइ डोको त उतो राख्छ। डोको तल राख उता।
आफ्नै दियो पनि हौ।
जानुभएको छ अस्पताल।
ए
पछि यिनले छोड्छन्, अनि डर लाग्छ अरू भैँसी।
हो, जल्न भइसक्यो त्यसलाई।
उनकै हो दूर दूर। तान्देऊ भन्छ भइगयो, तान्देऊ।
त्यहीँ बस्छन्।
तन्ने।
के लाउने हो?
तन्ने।
एकपल्ट फाल्ला। आइत गयो भने चाहिँ बाख्लो बाख्लो होला भनेपछि के अरे यो छार्न जारी पनि हुन्छ भित्र पनि पाउँछ।
गोठ त भइगयो।
यति गतिलो गोठ खिचिन क्यार्ने होला।
केही हुन्न, फेरि गोठ त भइगयो नि।
रोटी अहिले दौडै फालेको छु, अनि छाचुरे फोन पनि राख्ने यति दुध ढल्ल पनि।
नमस्ते।
कति घाटा लाग्ला र?
हालिदिने क्या?
आज दिन भोलि
भइजान्छ।
हालिदिने, हालिदिने।
भोलि उखुराउला। ठेको पनि ल्याएन छ। भालो भालो मान्छे गऱ्यो भएको छ गरेर बस्छ। ठेको ल्याएपछि उनीहरूको डब्बु नि त फाटी जान्छ, त्यो न मान्छे न खाने हुन्छ न घिउ पर्छ त्यो। त्यो बटको धुनुपर्छ। अर्की कता गए एउटी त्यहाँ पर्छ पर्छ भन्ने
अब गोठ त भइगयो भाउजू।
संकट गरे त भइगयो। त्यो भइकन यिनी बाख्रा पाल्न लागि अरू गाई पनि पोहोर महिना आएर महिनामा त्यसै दिएल्थ्यो दिएल्छन्।
ए
छोरो राईले त्यो त यिनी बाख्रा क्या, यहाँ यो बाख्रा पार राख्नु त्यो पहिरो उत्यो उत्यो अब त खाइछ।
भइजान्छ।
न रोटी
खान्दिन रोटी अब अन्त।
दुध जलियो हुन्छ भन्दा आऊ भन्छ।
मैले खान्छ।
नतर जाऊ घाँस अब क्यान बस्ने, अलिक मस्त गुदाइले ल्याउनु भुइँसो भए दिनभरि खाने। ल खानु तँ खाने दुध छोरीमा। ल तिम्रो खान्दै ल रबियाको छ दुध खाने हुन्छ।
कति छन् भाउजू छोरछोरी?
मेरो त मस्त छ न।
कति छन्?
छ भाइ बहिनी।
ए।
पाँच बहिनी छोरो यही पछाडि मात्र।
औ।